रहन्थे, सुन्दै सुनेनन्। अर्को पालि अनिखेर फेरि झर्किएर भन्न लागे, होइन त्यो तिमीले देख्यौ कि भन्दा ध्यानमा भएका ऋषि किन बोल्थे, बोल्दै बोलेनन्। जब त्यसै बेलामा तिनको त्यो गुफामा गएर अरू साराले हेर्न लागे, ती डाकाहरूले लगेको माल धन सारा के लगेको थियो त्यो लिएर गएर एकपट्टि कुनामा गाडेर अर्को कुनामा गएर ती डाकाहरू नारायण बसिरहेको। जब त्यसरी डाका फेला पारेपछि त्यो सरदार भन्ने जब सिपाहीको सरदार त्यो एउटा चाहिँ बाहिरै बसिरहेको थियो। जब त्यसै बेलामा यो सरदार यहाँ त डाकाहरू यतापट्टि बसिरहेका छन्, उता गएर ती मालमत्ता पनि सारा यो कुनामा गाडेको छ भनेर जब आफ्नो सरदारलाई भित्र पसेका सिपाहीहरूले नारायण लागे बोलाउन, त्यतिखेर लागे बोलाउन। जब यसरी बोलाउन लागे नहोला के सरदार भित्र पस्यो। त्यसो हेरेको त चोर पनि साधना बसिरहेका छन्। उता गएर राजाको धनमाल पनि सारा त्यो खाल्टाबाट निकाले। ए कुरो त यस्तो पो रहेछ, यो चाहिँ डाकाको सरदार रहेछ भनेर अब जब त्यहाँ एउटा पाले बस्यो र अनिखेरि जब त्यो सरदार गएर राजालाई भन्न लाग्यो, ए महाराज हेर्नुहोस् हाम्रो मालमत्ता सारा ल्याउने त एउटा अहिले चाहिँ तपसी भनेर कोठाको मेचमा नारायण बसिरहेको। जब यसरी गएर आफ्ना सिपाहीहरूले यस्तो फेला पर्यो, एउटा त्यो सरदार तै पनि हात जोडेरै बसिरहेको छ भनेर जब यस्तो भन्न लागे त्यसै बेलामा को उसकै पनि छैन, लौ लगेर त्यसलाई सुलीमा हालिदिया भनेर जब ती महाराज त्यतिखेर त्यो ढाकालाई सुलीमा हाल्ने नारायण आदेश दिइहाले। त्यतिखेर आदेश दिइहाले। जब त्यस्तो आदेश दिए, आदेश दिएपछि अब राजाको आदेश नमान्ने कुरै भएन। लिएर गएर जब ती माण्डव भन्ने ऋषिलाई लगेर सुलीमा चढाए। आज भन्यो भोलि भन्यो, एवं 10, 15, 20 दिन भइसक्यो, त्यहाँबाट ऊ ओर्लिन पनि सक्दैन, कसैले गएर निकाल्दैन। त्यसै बेलामा खबर पाए कि त्यसै जङ्गलमा बस्ने ऋषिहरू सारा।
माण्डव भन्ने ऋषिलाई सुलीमा राखेको छ अरे भन्दा जब ऋषिहरू गएर भन्न लागे, हे माण्डव, तपाईँ जस्तो महान ऋषिलाई आज यो सुलीको दशा कसरी भयो, यो हुन हुने कुरै भएन भनेर जब त्यतिखेर अरू ऋषिहरूले नारायण